सुरुवाल चाहिँ दामी छ है, सुरुवाल दामी छ। हामीले पाइप चाहिँ यो तरिकाले डिजाइन गरेका छौँ। आम्बो यार, हाम्रो पानीको मुहान चाहिँ यही हो साथीहरू। एकदमै पानी सिम सिम भन्दा पनि। हेलो हेलो दर्शन नमस्ते सम्पूर्णमा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ। यहाँ फर्स्ट अफ अल चाहिँ म देख्दै हुनुहुन्छ तपाईँले, म एकदमै ठिक छु, तर एकछिनपछि देखाउँछु म। तर एकदमै स्वागत छ, जहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनालाई लभली welcome and मिठो सम्झना। गाउँले भाइब्स एकदमै प्राकृतिक सौन्दर्यले भरिपूर्ण गाउँको अपडेट लिएर फेरि पनि उपस्थित भइसकेको छु। होइन, यो के बोल्ने के बोल्ने चाहिँ भइरहेछ होइन। अब खासमा के हो भने गाउँमा चाहिँ मौसम हुन्छ नि, के भन्छ यसलाई, मौसम वेदर हुन्छ नि, यस्तो छ है। पुरै पानी पर्ला पर्ला नपर्ने पर्ला पर्ला भन्दा पनि हिजो अस्ति न र आज बिहान पनि परेको थियो पानी चाहिँ। अहिले चाहिँ पानी परेको छैन साथीहरू। एन्ड हिजोको एकदमै ठुलो वर्षा हुन्छ नि, पानी चाहिँ झरी परेको कारणले गर्दा हाम्रो चाहिँ यता गाउँमा हुन्छ नि, पानी चाहिँ यसरी पाइप थान थान भएको छ है। यो पानी चाहिँ यहाँबाट आउनुपर्ने, पानी आएको छैन। त्यसो भएको कारणले गर्दा आजको यो विशेष भिलेज भाइब्सवाला यो भिडियोमा चाहिँ हामी पारी चाहिँ पानी हेर्न गएको, पानी हेर्न जाँदैछौँ। अनि त्यो हामी के के गर्दैछौँ, के अरे पानी हेर्न जाँदैछौँ, के के हुन्छ त होइन। पानी हेर्न जाँदाखेरि अब बाटोघाटो हुन्छ गाउँको होइन। एन्ड खासमा पाइपमा केही कुराहरू अट्केर त्यहाँ चाहिँ सफा गर्नुपर्ने हुन्छ। खास के भएको छ त हामी हेर्न जाँदैछौँ। एन्ड सो त्यही हो, टक्क सरङ रङ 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 चाहिँ यस्तो छ गाउँ चाहिँ होइन। मकै चाहिँ भाँच्ने काम चाहिँ भइरहेछ धमाधम। अनि केही समय पश्चात चाहिँ यतातिर एकदमै धान चाहिँ रोपेर धानको दृश्य चाहिँ हामी देख्न पाउनेछौँ केही दिन पश्चात भने। हामी टक्क जाँदैछौँ। यहाँ चाहिँ सुभाष भतिज, यहाँ आसमान आले भाइ, अनि यता यस्तो छ। र मेन हाम्रो दाजु चाहिँ यहाँ टक्क लाएर, तपाईँ किन अनि
देखाइदिनु न, मलाई नदेखाउनु।
त यो ऊ डा पनि बोक्नु भएको छ त नि।
ल्याउनु पऱ्यो नि त अनि।
ए तेरिकोला, हामी कतिजना, 1 2 3 4 जना चाहिँ यहाँबाट निस्किँदैछौँ। एन्ड के के हुन्छ त हेर्नु होला साथीहरू, भिडियो चाहिँ हुँदै जान्छ। यो कस्तो कस्तो भिडियो खालको क्या, अब धेरै लामो समयपछि यो अहिले चाहिँ असार हो। एन्ड सो यस्तै छ, एकदमै हरियालीपन हामी यस्तो देख्न सक्छौँ। घाम त्यहाँ पुगिसक्यो है, ठ्याक्कै कति 7:15 जति भयो होला। हामीलाई कति समय लाग्छ त त्यहाँ गएर काटाङकुटुङ गरेर के के हुन्छ साथीहरू हेर्नु होला। साथीहरू हामी एकदमै यात्राको क्रममा नै रहेका छौँ। अगाडि गइसक्नु भएको छ केटाहरू चाहिँ होइन। अनि म चाहिँ तपाईँहरूलाई यस्तो देखाउँछु नि होइन। अब धान रोप्ने सिजन त हुनै आँटिसक्यो होइन। धानको बिउ होइन टक्क यस्तो हुँदैछ है, यस्तो छ साथीहरू होइन। मकै मैले यसरी चाहिँ नि भाँच्ने कार्यक्रम हुँदैछ पनि भनेको थिएँ होइन। यस्तो छ है। अनि खासमा कस्तो देख्दैछु म, खासमा चाहिँ साथीहरू मैले एउटा यस्तो देख्दैछु होइन, यस्तो देख्दैछु। आम्बो, हाम्रो गाउँमा को आएछ होइन, को आएछिन् क्या, को आएछिन् होइन, केटी केटी जस्तो देख्छु म त। म तपाईँहरूलाई पनि देखाउँछु साथीहरू, अनौठो छ क्या, अनौठो छ, अनौठो छ। पिलिक्क देख्नु भएको छ तपाईँहरूले होइन, देख्नुभयो होला। म टक्क, ओ my God, ओए ओए, वाउ, ओ my God, के हो यो यस्तो? आम्बो, आयो, ओए के भन्नु अब यार। अब साथीहरू यो स्ट्याचु हेर्नु त यस्तो बबाल लुक्समा छ कि होइन। सुरुवाल चाहिँ दामी छ है, सुरुवाल दामी छ, अनि कुर्ता पनि दामी छ, टाउको ट्याक्क होइन मिलेको छ, जिउडाल एकदमै चिटिक्क होइन, जस जोडी त मिल्छ नि होइन। आहा ट्याक्क यस्तो होइन, ठिक छ, ठिक छ साथीहरू होइन। माथितिर पनि हामी देख्न सक्छौँ है, घर माथि छ। अनि जस यस्तो छ, बबालै छ होइन। हामी चाहिँ यस्तो बाटो हिँडिरहेका छौँ है साथीहरू, एकदमै डेन्जर छ, एकदमै चिप्लो पनि छ है। अनि अर्को कुरा चाहिँ जुका पनि आउँछ साथीहरू, जुका पनि आउँछ, जोगिएर हिँड्नुपर्ने हुन्छ है। एकदमै पसिनै पसिना भइरहेछ साथीहरू। अगाडि पुगिसकेको कारणले गर्दा म चाहिँ अहिले स्पिडमा दौडिरहेको छु है। कहाँ हो बाटो? यस्तो छ हाम्रो टक्क यस्तो छ। हामी ऊ पर खोइ त परबाट यो सानो खोल्ची हुँदै यो माथि रोड निस्किन खोजिरहेछौँ। अब केही समयमा ट्याक्क हामी रोडमा निस्किन्छौँ। आया हुइ हुइ आहाहा टक्क फाइनली रोडमा चाहिँ हामी आइपुगिसकेका छौँ।
हाङसु।
हाङस्यो ल ल, हामी यो पानी चाहिँ हेर्नको लागि आछौँ। कुन ठाउँ भन्छ यसलाई?
बागपाल होरप।
बागपाल हो र भनेपछि के पिङ हो कि के भन्छन् हो?
पिङ हो।
यहाँबाट फेरि होइन हाम्रो गाउँ हुन्छ नि, सरङ देखाउँछु ल म। यस्तो छ है, टक्क टक्क होइन, ऊ पर छ है, त्यहाँ चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ पानी। अनि यस्तो छ, ऊ माथि जानुपर्ने हुन्छ नि त हामी चाहिँ। यहाँ चाहिँ हाम्रो पाइप देख्न सक्नुहुनेछ है, यो पाइप हुँदै चाहिँ हामीले पानी लानुपर्ने हुन्छ। र यो हुन्छ नि, यो भिरभन्दा पनि अझै अर्को स्टेप पार गरेपछि चाहिँ हाम्रो त्यहाँ मुहान छ होइन। अनि एकदमै बाटो चाहिँ लास्टै डेन्जर छ है। यो तरिकाले हामी चाहिँ बाटो बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। पेङल्याङ पेङल्याङ छ्याङल्याङ तुङलुङ फ्याङ। आम्बो एकदमै डेन्जर छ है हाम्रो चाहिँ। यो चाहिँ यहाँ चिप्लो होइन, मान्छे चिप्ल्यो भन्दा मान्छे चिप्लिहाल्यो नि त हो। यस्तोहरू चाहिँ हेर्नु न, सब खाना मिल्छ क्या, सब खाना मिल्छ क्या, सब खाना मिल्छ। तर गाईबस्तु बाख्रा होइन त्यसले चाहिँ खान्छ, मान्छेले चाहिँ त्यस्तै खा चाहिँ छैन। तर मिल्न चाहिँ मिल्छ होला क्या, मिल्न चाहिँ मिल्छ होला। सो एकदमै हामी कठिन यात्रामा रहेका छौँ। धन्नैले ढुङ्गा आएको ढुङ्गा, ओहो कत्रो मुढा हो यो। आम्बो यस्तो छ यार, पुरै अँधेरो भइरहेछ यतातिर चाहिँ। यस्तो ठाउँमा हामी हिँडिरहेका छौँ। ओहो यार, कस्तो दाजु गाह्रो छ है?
पानी खान गाह्रो छ हजुर।
गाह्रो छ त। बाटो यता हो अब। हामी ल है साथीहरू, लगभग लगभग हामी पानी मुहानमा आइपुग्न आँटिसक्यौँ है। यो तल चाहिँ हाम्रो पानी मुहान छ भने एकदमै गाह्रो परिस्थिति चितोल्दै एकदमै होइन यात्रा कठिनपूर्ण गर्दै हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। टक्क अगाडि केटाहरू हामी देख्न सक्छौँ भने पानी हेर्नको लागि चाहिँ हामी योभन्दा एक वर्ष अगाडि, एक वर्ष ठ्याक्कै भयो होइन, एक वर्ष अगाडि चाहिँ हामी यही बाटो हुँदै आएका थियौँ।
सिमसिम पानी परिरहेछ साथीहरू, एकदमै हेर्नु न सिमसिम पानी परिरहेछ है। अब चाहिँ म भिडियो कन्टिन्यू गर्छु किनकि यहाँनिर आइपुगिसक्यौँ नि त हामी। एकदमै चिप्लो बाटो हुँदै। के हो जुका हो?
जुका
खोइ त आम्बो यार, जुका हेर्नु न, लास्टै डर लाग्दो छ है।
ओहो
यता नि
यो निम्बा हैन, यो निकालेर यता हाल्नु है, हाल्नु
हाम्रो पानीको मुहान चाहिँ यही हो साथीहरू। एकदमै पानी सिमसिम भन्दा पनि ठुलै पर्ला जस्तो भइरहेछ है, पानी परिरहेछ। यस्तो तरिकाले हामी यो पाइप पनि देख्न सक्छौँ भने मेरो भोइस चाहिँ कस्तो सानो आएर होला, तर म चाहिँ भिडियो खिच्दैछु गाइजहरू। यस्तो छ है, पानी यो तरिकाले आइरहेछ भने यहाँनिर चाहिँ ऊ छ, पाइपको मुख चाहिँ यहाँनिर छ, यहीँबाट चाहिँ हामीले लाने हो पानी। मुहान भनौँ न यसलाई चाहिँ होइन। पुरै होर होरले होर होरे ढुङ्गाहरू आएर होइन, पात पतिङ्गरहरू पसेर चाहिँ यहाँ चाहिँ एकदमै पानी चाहिँ रोकेको रहेछ। हामीले पाइप चाहिँ यो तरिकाले डिजाइन गरेका छौँ। यसमा चाहिँ अब सिधै होइन पातहरू यो कुनै कसिङ्गरहरू चाहिँ जाने कुरा भएन नि त, ढुङ्गाहरू रोक्यो यसले होइन। यो तरिकाले डिजाइन गरेको छ। हाम्रो पाइपको पुरै मुख चाहिँ यस्तो छ भने यसकै माथि चाहिँ हामीले यो टक्क सुरक्षाको लागि चाहिँ यो डिजाइनको यो कभर चाहिँ हामीले लगाउने गरेका छौँ। फाइनल्ली साथीहरू हाम्रो चाहिँ काम सकिएको छ होइन। यो पानी चाहिँ एकदमै विभिन्न कारणले यहाँ चाहिँ बिग्रेको भएर चाहिँ हामीले मर्मत गरिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ निस्किन खोजिरहेछौँ। एकदमै 2083 सालको यो जुन पानीको मुहानमा आएर एकदमै यो सकसपूर्ण यात्राबाट चाहिँ हामीले आजको चाहिँ पानी हेराइ चाहिँ सफल बनाएका छौँ। फोन गरेर सोद्धाखेरि पानी चाहिँ घरमा पुगिसकेको छ। एकदमै खुसी लागिरहेछ गाइजहरू।
लागिरहेछ हजुर।
हजुर एकदमै ठिक छ। हाम्रो ग्याङ भनौँ या गाउँमा चाहिँ अरू केटाहरू चाहिँ खासै छैन, विदेशमा छ होइन। यो पनि एक प्रकारको अमेरिका नै भन्दा खासै फरक पर्दैन। साथीहरू हामी अब जान्छौँ। भिडियो हेरेर साथ दिनुभयो, thanks for watching this video and एकदमै बब्बाल तरिकाले नेक्स्ट भिडियोहरू पनि आउँछ। अहिलेको लागि चाहिँ हामी छुट्टिन्छौँ। बाई।